नमस्कार, प्रभातकालीन दैनिक संवाद श्रृङ्खला समय सन्दर्भको यो नवीन र विशेष अङ्कमा तपाईलाई स्वागत छ। म सरोज थापा। पछिल्लो समय देशमा डेंगुको संक्रमण निकै व्यापक रूपमा बहसको विषय बनिरहेको छ। वैशाखको पहिलो साताबाट सुनसरीको धरानमा देखिएको डेंगु अहिले देशभर समस्याको रूपमा देखिएको छ र 42वटा जिल्लामा यसका संक्रमित व्यक्तिहरू भेटिएका छन् र कतिपयको त ज्यान समेत गएको छ। साँच्ची डेंगु रोगलाई कसरी व्यवस्थापन गर्ने, यसको उपचार गर्ने पद्धति के हो र डेंगु रोग लाग्नबाट कसरी बच्ने भन्ने विषयमा हामी सरुवारोग विशेषज्ञ डा.अनुप बास्तोलासँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
मैले पृष्ठभूमिमा पनि भने, जुन वैशाखको पहिलो साताबाट अहिलेसम्म आइपुग्दाखेरि सङ्क्रमितहरूको सङ्ख्या ठुलो पुगिसकेको छ। त्यसमा पनि तपाईँहरू आफै चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू पनि सङ्क्रमित भइसक्नु भएको छ भन्ने हामीले समाचार देखिसकेका छौँ, पढिसकेका छौँ र सङ्घीय सरकारका कृषि मन्त्री चक्रपाणी खनालमा पनि यो सङ्क्रमण फैलिसकेका छ। अब यसको व्यवस्थापन कसरी गर्ने?
अब डेंगु ज्वरो लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। यो लामखुट्टे विशेष गरेर साँझ बिहान एक्टिभ हुन्छ र साँझ बिहान यसले धेरै व्यक्तिहरूलाई टोक्छ, किन भन्दाखेरि हामी पनि एक्टिभ हुन्छौँ, हाम्रो पनि। अनि हामीलाई जब लामखुट्टेले टोक्न आउँछ तब उसले हामीसँग पुरा रगत चुस्न पाउँदैन। विशेष गरेर पोथी जातको लामखुट्टे जसले अन्डा पार्ने बेलामा टोक्ने गर्छ र एउटा लामखुट्टेले अगाउनको लागि धेरै व्यक्तिहरूलाई टोक्छ। यो भाइरसको कारणले गर्दा हुन्छ, डेंगु भाइरस जुन चाहिँ लामखुट्टेको टोकाइको कारणले गर्दा सर्दछ। त्यसै कारणले गर्दा अब यहाँ विशिष्ट व्यक्तिहरू सङ्क्रमित हुनुभयो अथवा चिकित्सकहरू सङ्क्रमित हुनुभयो भन्दा पनि यो हाम्रो अहिले जति पनि डेंगुको केसेसहरू देशभरि नै फैलिएको छ। राजधानी पोखरा लगायत क्षेत्रहरूमा नै डेंगुका बिरामीहरू बढ्दै गइरहेको अवस्था छ। यो अवस्थालाई हामीले के गरेर बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो लामखुट्टेले सार्ने रोग हो। यो चाहिँ मान्छेको व्यवहार र अनि लामखुट्टेलाई जुन घनत्व छ त्यसमा डिपेन्ड हुने रोग हो। मान्छेको व्यवहार भन्नाले तपाईँ हामी साँझ बिहान बाहिर निस्किन्छौँ, काम गर्छौँ होइन, जहाँनिर डेंगु आउटब्रेक भएको छ त्यहाँका लामखुट्टेहरूले हामीलाई टोक्न सक्ने ठाउँ हुन्छ, त्यहाँ पुग्छौँ र यदि हामीले लामखुट्टेले टोक्छ भने त्यो जोकोलाई पनि डेंगु हुनसक्छ। त्यही भएर लामखुट्टेको टोकाइबाट बच्नुपर्ने एउटा सबैभन्दा ठुलो सबैभन्दा पल्ट्नु यो एउटा लामखुट्टेको टोकाइबाट हामी बच्नु पऱ्यो होइन।
बच्नु नै सबैभन्दा यो रोगबाट बच्ने उपाय हो।
यो लामखुट्टेले साँझ बिहान टोक्छ भनेपछि त्यो बच्ने उपायहरू जति पनि छन्, घरभित्र बस्दाखेरि घर बाहिर जाँदाखेरि गर्न सकिने कामहरू त्यो गर्नु पऱ्यो। झ्यालमा जाली हाल्ने, ढोकामा जाली हाल्ने, अब झोल टाँगेर सुत्ने अथवा लामखुट्टेलाई धपाउने किसिमका क्रिम जेलहरूको प्रयोग गर्ने, बाहिर निस्किँदाखेरि नढाकिएका भागहरू लामो लामो कपडाहरू लगाउने, यो भनेको लामखुट्टेको टोकाइबाट बच्ने कुरा भयो। यो चाहिँ तपाईँको व्यवहार परिवर्तनमा भर पर्छ। प्रत्येक नागरिकलाई थाहा हुनुपर्छ कि डेंगुको आउटब्रेकमा मलाई लामखुट्टेको टोकाइबाट डेंगु हुनसक्छ भन्ने कुरा। र दोस्रो कुरा जुन छ त्यो भनेको लामखुट्टेको वृद्धि विकास हुने ठाउँहरूलाई हटाउनु पर्यो घरबाट, आफ्नो सोसाइटीबाट। यसमा प्रत्येक घरका नागरिकहरूको त्यो डेंगुको लार्भालाई नष्ट गर्नुपर्ने जरुरी हुन्छ। प्रत्येक व्यक्ति यसमा लाग्नुपर्ने हुन्छ। अब यहाँनिर अब स्वास्थ्य मन्त्रालयको कुराले मात्रै हुँदैन, स्वास्थ्य मन्त्रालयले मात्रै यसमा केही गर्न सक्दैन। किन भन्दाखेरि यो रोग भनेको व्यवहार परिवर्तन र तपाईँको चाहिँ यो जुन लार्भा बस्ने ठाउँ छ त्यसलाई नष्ट गर्नुपर्ने जुन तरिकाहरू छ त्यो प्रत्येक घरमा तपाईँले राखेका गमलामा राखेका प्लेटहरू होइन, त्यो फालेका बोतलहरू, रङका बट्टाहरू, टायरहरू, त्यसमा यो लामखुट्टेको वृद्धि विकास हुन्छ। भनेपछि ती वृद्धि विकास हटाउने कामको लागि स्वास्थ्य मन्त्रालयले एक्लैले मात्र काम गर्न सक्दैन। यहाँ प्रत्येक
ठिक छ, यो डेंगु व्यवस्थापन र रोकथाम गर्ने भनेकै हामी लामखुट्टेको टोकाइबाट बच्ने हो भन्नुभयो तपाईँले।
लामखुट्टेको
जसरी अहिले पछिल्लो समय यो डेंगुको विषयमा जति क्रिया प्रतिक्रियाहरू आएछन्, जस्तो सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयले दिएको अभिव्यक्ति, त्यस पछाडि जुन जनता स्तरमा सञ्चार माध्यममा आएका जुन संशयपूर्ण परिस्थिति, साँच्चीकै अवस्था यो डेंगुको सङ्क्रमण त्यत्तिकै भयावह परिस्थिति बन्दैछ कि? तपाईँ त चिकित्सक, उपचार गराइराख्नु भएको व्यक्ति, यो अवस्था जसरी देखिया छ त्यस्तै हो कि यो अवस्था त्यस्तो बनाइएको?
अब डेंगुलाई पहिला रोगको हिसाबले हेरौँ। डेंगु ज्वरो के हो? डेंगु ज्वरो सामान्य किसिमको एउटा भाइरल ज्वरो, तर यसमा चाहिँ ज्वरो आउने, टाउको दुख्ने, जोर्नी दुख्नेहरू र शरीर कटकटी दुख्ने चाहिँ हुन्छ। त्यसले अलिकति पीडा हुन्छ बिरामीहरूले र यसको ज्वरो 2 देखि 7 दिनसम्म यो ज्वरो बस्ने गर्छ र धेरै व्यक्तिहरू डेंगु ज्वरो मात्र हुन्छ, शरीरमा अलिअलि रातो खटेराहरू आउन सक्छ। केही केही व्यक्तिहरू होइन, हजारौँमा केही व्यक्तिहरूको शरीरमा पानी जम्न सक्ने, प्लाज्मा लिकेज हुने हुन्छ।
होइन, बाहिरतिर प्लाज्मा लिकेज भएको कारणले फोक्सोमा पेटमा पानी जम्ने, श्वास प्रश्वासमा समस्याहरू आउने, उल्टी हुने, त्यस्ता अलि सारा लक्षणहरू देख्न सक्छन्। ती सारा लक्षणहरू देखेका व्यक्तिहरूमा यदि ब्लड प्रेसर घटेर गएको अवस्थामा विभिन्न किसिमका अङ्गहरूलाई हामीले त्यो रगत पुगेन अथवा हुन्छ नि चाहिने चिज अक्सिजन पुगेन भने ती अङ्गहरूले काम गर्न छोड्छन्, व्यक्तिको मृत्यु हुन सक्छ। तर त्यो न्यून धेरै कम
सक्छ नै भयो नै भन्ने हामी
न्यून धेरै कम व्यक्तिहरूले। तपाईँले हेर्नुभयो भने फिलिपिन्समा धन्न धन्न अहिले 50,000 जति मान्छेहरूलाई सङ्क्रमण भइसकेको छ, त्योभन्दा धेरै छन्, त्यसमा 622 जनाको मृत्यु भएको छ। अब त्यो भनेको फिलिपिन्समा चाहिँ तपाईँको अरू को इन्फेक्सन्सहरू हुने ठाउँ हो, ट्रपिकल जोन हो, सो मृत्यु एकदमै कम हुन्छ। यो चाहिँ क्लियरिफाई हुनुपर्छ। एकदमै हुन्छ नि हाम्रो त्रास भनेको डेंगु भइसकेपछि मान्छे मर्छ कि भन्ने किसिमको त्रास छ, त्यो एकदमै न्यून
होइन, तपाईँले यो भन्न खोजिरहनु भएको छ कि डेंगु भनेको आफैमा रोग होइन, यो एउटा चरण हो भन्न खोज्नु भएको।
होइन, यो एउटा भाइरल इन्फेक्सन हो होइन, एक किसिमको भाइरल इन्फेक्सन हो जसमा चाहिँ तपाईँको हामी जुन त्रासका कुराहरू फैलिरहेको छ त्यो त्रासबाट जोगिम यसको बारेमा हुन्छ नि नकारात्मक छन् कुराहरू, जस्तो मान्छे मऱ्यो रे होइन, डेंगुको कारणले 3 जना व्यक्ति मऱ्यो रे भन्ने किसिमका जुन कुराहरू मिडियामा आउँछ त्यसले एक किसिमको त्रास मात्र पैदा गरेको
त्यसो भए डेंगुको कारणले ती तीनजना व्यक्तिहरूको ज्यान गएको होइन,
होइन। जस्तै मैले हेर्न पाएको एकजना व्यक्तिको फाइल हेर्न पाएको थिएँ, त्यो फाइलमा उसको स्क्रब टाइफस पनि सँगसँगै पोजिटिभ आएको छ। यो ऱ्यापिड गरिने टेस्टहरूबाट मात्र यही रोगले मान्छे मऱ्यो भन्न सकिन्न। दोस्रो कुरा डोटीमा एकजना मात्र बिरामी फेला परेको थियो, जबकि डेंगुको कुरा गर्नुहुन्छ भने डेंगुको लामखुट्टे दिउँसोले टोक्छ र यसले धेरै व्यक्तिहरूलाई सङ्क्रमित बनाउँछ। त्यही भएर हेर्नु एडिजले सार्ने जति पनि रोगहरू छ, जिका हेर्नुहोस्, त्यसपछि आएर चाहिँ चिकनगुनिया हेर्नुहोस्, डेंगु हेर्नुहोस्, एकदमै महामारीको रूपमा एउटा केस देखेको छ, त्यो पनि 7-8 दिनपछि अस्पताल भर्ना भएको छ सिकिस्त भएर र त्यसको मृत्यु भएको छ, त्यसमा स्क्रब टाइफस पनि पोजिटिभ आएको छ। भनेपछि मैले भन्न खोजेको के भन्दाखेरि हामीले यकिनका साथ डेंगुको कारणले मृत्यु भएको भनेर प्रमाणित गर्न किटान छैन, त्यो मेरो एउटा कुरा हो।
किटान गर्न सक्ने परिस्थिति छैन।
र एउटै केस देखेर एउटै केस मर्नु भनेको त्यो मलाई चाहिँ होइन कि भन्ने शङ्का चाहिँ बढी दिन्छ।
होइन, हामी जसरी यो कुरालाई सतहमा बहस गरिरहेछौँ, आम सर्वसाधारणको तहमा पनि जुन किसिमको भयवह मानसिक परिस्थिति सृजना भएको छ, यो यस्तो हुनु जरुरी छैन।
अनि अघि बिल्कुलै बिल्कुल त्यो भए छैन। तर अघि तपाईँले सोध्नुभएको प्रश्नमा एउटा क्लियरिफाई गरिदिन्छु। डेंगी ज्वरो र यो रोगको जुन फैलिने क्रम छ यसले चाहिँ बिस्तारै बिस्तारै पहाडी जिल्लाहरूमा नै बढेको छ। काठमाडौँ जस्तो क्षेत्रमा विगतका 2-3 वर्षभन्दा पहिला हामीले डेंगीका बिरामीहरू देख्दैनौँ। अघिल्लो वर्षदेखि डेंगीका बिरामीहरू काठमाडौँमा देखिन थाल्यो, अघिल्लो वर्ष पोखरामा पनि डेंगीका बिरामीहरू देखिन थाले। अब यो डेंगीको प्रकोप बिस्तारै बिस्तारै पहाडी क्षेत्रमा गएको चाहिँ हामीले मान्न सक्छौँ। यो लामखुट्टे हामीसँग थियो, अलिकति एजेन्ट जुन सार्ने जुन भाइरस त्यो थिएन। अब अहिले आइसकेपछि यो लामखुट्टे पनि सङ्क्रमित भयो, त्यसको कारणले गर्दाखेरि पनि डेंगीको केसेसहरू बढ्न थाल्यो। यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि डेंगी भन्ने रोग चाहिँ दुई तिनवटा कुराहरूसँग रिलेटेड छ। एउटा चाहिँ त अर्बनाइजेसन, सहरीकरण, जहाँ चाहिँ विकास हुन्छ, जहाँ चाहिँ सहरीकरणहरू धेरै हुन्छ, त्यहाँ चाहिँ घरहरू बिल्डिङहरू बन्छन्। अब तपाईँको तराई क्षेत्रबाट लामखुट्टेले पारेका फुलहरू त काठमाडौँ भित्रिन सक्छन् विभिन्न माध्यमबाट। एउटा कुरा त्यो भयो। अर्को कुरा सङ्क्रमित व्यक्ति नै काठमाडौँमा अथवा पहाडी जिल्लामा, यहाँबाट पहाडी जिल्लामा जान सक्छन् जहाँ चाहिँ लामखुट्टेको वृद्धि विकास भइरहेको हुन्छ। एडिज जातको लामखुट्टेको वृद्धि विकास हुनलाई चाहिने तापक्रम पहाडका धेरै जिल्लाहरूमा छन् र अब हामीले पहिला गरेका भेक्टर सर्वेक्षणहरूमा काठमाडौँ पोखरामा यो लामखुट्टे छ भन्ने कुरा पहिले नै हामीले आकलन गरिसकेका थियौँ। एउटा एजेन्टको जरुरी थियो, त्यो अब कुनै न कुनै माध्यमबाट आयो। यो एउटा कुरा भयो। अर्को चाहिँ अर्को यो जति पनि ग्लोबल वार्मिङको कुराहरूको पनि छ, तापक्रमहरू बढ्दैछ। अब अघिल्ला वर्षहरूमा भन्दा बिस्तारै बिस्तारै तापक्रम पहाडी क्षेत्रमा नै बढ्दैछ। विभिन्न किसिमका यी हाम्रा कीटहरू छन्, लामखुट्टे भए अथवा अरू भेक्टर बोर्न डिजिजहरू पहाड क्षेत्रतिर प्रवेश गर्दैछन्। सो सहरीकरण एउटा भयो, अर्को ग्लोबल वार्मिङको कुरा भयो र तेस्रो कुरा ह्युमन माइग्रेसनको कुरा होइन। तपाईँको चाहिँ काठमाडौँमा हेर्नु 50 लाख जति पपुलेसन छ भन्ने सुन्छु, मान्छेहरू कति देशबाट आउँछन्। अघिल्लो वर्ष हेर्नुहुन्छ भने खुसीबुमा आउटब्रेक हुँदाखेरि चाहिँ बाहिरबाट सङ्क्रमित भएका व्यक्तिलाई यहाँको लामखुट्टेले टोक्नु पुग्यो, त्यो लामखुट्टेले 8 देखि 12 दिनमा अर्को व्यक्तिलाई चाहिँ डेंगी सार्न सक्षम हुन्छ र त्यसले पारेका अन्डाहरू त्यसको एकपल्ट लामखुट्टे इन्फेक्टेड भइसकेपछि त्यसको पछिल्लो पुस्ताहरू जति पनि छ त्यसले पारेको अन्डा छ त्योबाट बन्ने लामखुट्टेले पनि डेंगी सार्न सक्षम हुन्छ। त्यसै कारणले हामीले यो वर्ष खुसीबुबाट आउटब्रेक हुन्छ भन्ने यकिन चाहिँ गरेका थियौँ र नभन्दै त्यताबाट केसेसहरू पनि बढ्दै आयो। र दोस्रो कुरा जति पनि सामानहरू अथवा डेंगी आउटब्रेक भएको ठाउँमा लामखुट्टेले पारेका फुलहरू कुनै क्षेत्रमा लगिन्छ र यदि त्यहाँ वृद्धि विकास हुन सक्षम भयो भने त्यसले डेंगी रोग सार्न सक्छ। त्यही भएर यी कारणहरूले गर्दाखेरि पहाडी क्षेत्र पनि अहिले सङ्क्रमित हुन पुग्यो। र सँगसँगै अर्को कुरा के छ भन्दा यो नेपालमा मात्र अहिले यस्तो अवस्था छैन। अहिले हेर्नुभयो भने फिलिपिन्समा हेर्नु, पाकिस्तानमा हेर्नु, के अरे मलेसियामा हेर्नु, भुटानमा हेर्नु होइन, जताततै डेंगुको कहर छ, डेंगुका केसेसहरू छन्। बङ्गलादेशमा 50,000 भन्दा बढी केसेसहरू देखिसक्यो होइन। सो यो जम्मै कुरा चाहिँ यो भेक्टर र यो लामखुट्टेको वृद्धि विकास भनौँ, अनि त्यसपछि ग्लोबलाइजेसन, ग्लोबल वार्मिङ, यी जम्मै इस्युजहरू यसमा जोडिएको छ जस्तो हामीलाई लाग्छ।
ठिक छ। जस्तो सरकारका 85वटा स्थानीय तहले यसको नियन्त्रणमा र रोकथाममा प्रयास गरिरहेका छ, तैपनि हामी सङ्क्रमितहरूको सङ्ख्या बढिरहेका छ। यसलाई व्यवस्थापन गर्न चाहिँ के गर्ने त? सरकारको प्रयास पूर्ण रूपमा सफल हुन सकेन कि भयो चाहिँ के?
अब हेर्नु, यो प्रयास जुन हामीले गरिरहेका सानातिना प्रयासले डेंगु कन्ट्रोल हुनेवाला छैन।
होइन, सरकारले त सेना परिचालन गरेर प्रहरी परिचालन गरेर भए पनि रोक्ने भनेको छ।
मैले त्यसलाई क्लियरिफाई गर्दैछु। के छ भन्दाखेरि डेंगु ज्वरो सार्ने भनेको लामखुट्टेले हो। यो लामखुट्टेको वृद्धि विकास तपाईँको हाम्रो घर वरिपरि पानी जमेको ठाउँहरू, अघि मैले क्लियरिफाई गरेँ, टायर फालेका बोतलहरू, रङका बट्टाहरू, त्यहाँ चाहिँ त्यो लामखुट्टेको वृद्धि विकास भइरहेको छ। त्यो लामखुट्टेको वृद्धि विकासलाई रोक्नको लागि प्रत्येक नागरिक सचेत हुन पर्ने जरुरी छ, प्रत्येक घरका व्यक्तिहरू सचेत हुन जरुरी छ। तपाईँको एकैछिन सर्च एन्ड डिस्ट्रोय भन्ने जुन खोजेर नष्ट गर भन्ने कार्यक्रम सर्टेन बजेटले एकपल्ट गएर मात्र त्यहाँ त्यो खोजेर नष्ट भन्ने कार्यक्रम चाहिँ सक्षम हुनेवाला छैन। मैले यो लामखुट्टेको एउटा स्टोरी भन्न थालेँ। यो लामखुट्टे जुन चाहिँ, यो लामखुट्टेले तपाईँको 3 देखि 5 पल्टसम्म अन्डा पार्न सक्छ र यसले अन्डा पार्ने बेलामा एकपल्टमा 100 देखि 300वटा अन्डा पार्छ। त्यो अन्डा चाहिँ यसले के गर्छ भन्दा एकै ठाउँमा पार्दैन, ठाउँ ठाउँमा पार्दै जान्छ। र एउटा इन्फेक्टेड लामखुट्टे चाहिँ तपाईँको लामखुट्टे एडिस जुन चाहिँ यो 400 देखि 600 मिटर टाढासम्म उड्न सक्छ र यसले अन्डा पार्दै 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 धेरै ठाउँमा पुर्याउँछ। तपाईँको घर सरसफाइ गरेर मात्र भएन, छिमेकीले घर सरसफाइ गरिदिनु पऱ्यो, न त उसको घरमा यदि त्यो ब्रिडिङ साइट छ त्यहाँ लामखुट्टेको वृद्धि विकास भयो, इन्फेक्टेड छ भने त्यो तपाईँलाई साँझ निस्किँदा टोक्यो भने तपाईँलाई डेंगु हुने भयो। भने चाहिँ प्रत्येक घरका नागरिकको रोल भयो होइन। तपाईँको घरमा मनी प्लान्ट राख्नु भएको छ, दोस्रो तेस्रो तलामा तपाईँले चाहिँ हुन्छ नि गार्डनिङ गर्नुभएको छ होइन, अब त्यहाँनिर लामखुट्टेको वृद्धि विकास भने पानी जमेका ठाउँहरू तपाईँले हटाइदिनु भएन भने सरकारले मात्र के गर्न सक्छ? पहिलो कुरा सुन्नु। अब यो अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले कुनै पनि देशमा अभियानको रूपमा चलाउने गर्छौँ। पहिला पनि हेरौँ, हामीले के देख्यौँ भन्दाखेरि चाहिँ बागमती सरसफाइ अभियानमा पनि यत्रो हप्तासम्म सेना, पुलिस, नागरिक समाज लगायत विभिन्न किसिमका एनजिओ आइएनजिओहरूले लागेर काम गरे। त्योभन्दा बृहत रूपमा काम गर्नुपर्छ डेंगु कन्ट्रोल गर्नलाई। यो खालि तपाईँले एउटा स्वास्थ्य मन्त्रालयको एउटा सानो कार्यक्रम खोजेर नष्ट गर मात्र हुने छैन। यसका लागि समुदायका व्यक्तिहरू सूचित हुन जरुरी छ। तपाईँहरूले यो इन्फर्मेसन, हामीले यो इन्फर्मेसन जनता सामु पुर्याउन एकदमै जरुरी छ। विशेष गरेर मिडियाको एकदमै ठुलो रोल हुन्छ यसमा होइन, जनतालाई सूचित गर्नको लागि। र सँगसँगै स्कुलमा शिक्षाहरू दिनु, स्कुलमा पढिरहेका विद्यार्थीहरूलाई हामीले
भनेको सरकारी तवरबाट मात्र गरेको प्रयासले डेंगु नियन्त्रण गर्न सकिन्न।
नियन्त्रण हुँदैन, सकिन्न। मैले अघि भने यो लामखुट्टेको कुरा भने मैले, यसको तपाईँको यसले पारेको अन्डाहरूबाट जन्मेका लामखुट्टेले डेंगु सार्न सक्षम हुन्छ। यो लामखुट्टे तपाईँको 400 देखि 600 मिटर अझ टाढासम्म उड्न सक्छ। भनेपछि त तपाईँले घर सरसफाइ गरेर मात्र भएन, अथवा अहिले हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ, कार्यक्रम सञ्चालन गर्नलाई चाहिँ क्षणिक ठाउँका क्षणिक बजेटहरूले मात्र यसलाई सक्षम हुँदैन। यसलाई अभियानको रूपमा सप्ताहव्यापी अभियान जुन चाहिँ रिपिटेड गर्नुपर्छ। फेरि के छ भन्दाखेरि चाहिँ डेंगु कन्ट्रोल गर्नलाई तपाईँले एकपल्ट खोजेर नष्ट गरेर कार्यक्रम सञ्चालन गरेर हुँदैन। यसलाई कन्टिन्युसली जबसम्म लामखुट्टेको वृद्धि विकास हुने समय रहन्छ त्यति छ।
आफ्नै बानी आचरणहरू जबसम्म बदल्न सक्दैनौँ तबसम्म यो रोकथाम गर्न सकिन्न। ठिक छ। जस्तो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि दैनिक 500देखि 1000वटा बिरामी आउनु भएको छ र त्यसमा पनि सबैलाई उपचार गर्न सकिया छैन र सङ्क्रमितलाई पनि सही ढङ्गले शय्यामा राखेर उपचार गर्न सकिरहेका छैन भन्ने समाचारहरू आइरहेका छन्। हो, परिस्थिति त्यस्तो छ?
यस्तो होइन, त्यसलाई म क्लियरिफाई गरिदिन्छु। हाम्रो फिभर क्लिनिक भनेर हामीले फिभर क्लिनिक खोलेका छौँ। त्यसमा केही सय भनौँ भने 150-200 जना बिरामीहरू आउनुहुन्छ। अहिले फेरि अस्ति मात्र हामीले केही कुराहरू निःशुल्कका कुराहरू गऱ्यौँ, त्यसपछि पनि बिरामीको सङ्ख्या बढ्दैछ। यहाँ एउटा कुरा के बुझ्नु जरुरी छ भने त्यहाँ आउने जम्मै बिरामी डेंगुका बिरामी होइनन्। अहिले डेंगु सँगसँगै हाम्रो यो सिजनल फ्लू पनि अहिले देखिरहेको छ। सिजनल
तपाईँहरूको अस्पतालमै चिकित्सकहरू, नर्सहरू र कर्मचारीहरूलाई गरेर करिब 10-11 जनामा यो सङ्क्रमण फैलियो भन्ने समाचार पनि सुनिन्छ, तर त्यस्तो परिस्थिति सृजना भएको हो त्यहाँ?
यस्तो तपाईँको मैले आफूले अनुमान गरेको अनुसार 4-5 जना बिरामीहरू स्टाफहरू जो चाहिँ त्यही रेजिडेन्टको रूपमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ डेंगु देखियो होइन। त्यो डेंगु देखिनुको कारण के छ भन्दाखेरि यो डेंगु रोगका बिरामीहरू छन्, उनीहरू ब्याङ्कमा त जाँदैनन्, उनीहरू कुनै हुन्छ नि अरू ठाउँमा जाँदैनन्, अदालत जाने त होइनन्। उनीहरू कहाँ आउँछन् भन्दाखेरि अस्पतालमा आउँछन्। अस्पतालमा आइसकेपछि ती ज्वरो आएको बेलामा हामीसँग त रैथाने लामखुट्टे टेको हस्पिटलमा त थियो, सँगसँगै यतापट्टि पनि थियो। ती लामखुट्टेहरूले त्यो व्यक्तिहरूलाई टोके, त्यहाँनिर कुर्दा बस्दा होइन, ती लामखुट्टे
जो व्यक्तिहरू सङ्क्रमित भएर अस्पतालमा उपचार गर्न आउनुभएको थियो,
हो, अनि त्यहाँपछि त्यहाँका हाम्रा इन्फेक्टेड जुन लामखुट्टे भयो ती लामखुट्टेले 8 देखि 12 दिनमा अरू व्यक्तिहरूलाई रोग सार्न सक्षम हुन्छ र त्यहीँ वरिपरि बस्ने मान्छेहरूलाई त्यसको वृद्धि विकास लामखुट्टेको भयो र हाम्रा स्टाफहरू इन्फेक्टेड भएका हुन्। अब यसमा एकदमै नौलो मान्नुपर्ने कुरा केही पनि छैन, किन भन्दाखेरि सरुवा रोगहरू विषय हेर्नुहुन्छ हिस्ट्रीमा डेंगीका कुराहरू भने प्रायःजसो कुनै पनि ठाउँमा अस्पतालबाट नै पहिला आउटब्रेक सुरु भएका ठाउँहरू पनि छन् हिस्ट्रीमा हेर्नुभयो भने। त्यसमा मलाई अचम्म केही लाग्दैन। यहाँ एउटा मात्र कुरा अघि मैले फेरि क्लियरिफाई गर्न खोजेँ के भन्दाखेरि आर्मी सेना परिचालनका कुराहरू स्वास्थ्य मन्त्रालयले गरेको समन्वयनको कुरा गर्यो। जस्तै बागमती सफा गर्नका लागि सेना पनि लागे, पुलिसहरू लागे होइन, निज सर्वसाधारण लागे होइन, मान्छेहरू स्वफूर्त रूपमा आए नि।
सर्वसाधारणको तहबाट लागे
त्यसरी नै हामीले यो खोजेर नष्ट गरेर कार्यक्रमलाई महाअभियानको रूपमा काठमाडौँमा आजै भोलिबाट नै सुरु गरेनौँ भने डेंगु कन्ट्रोल गर्नलाई चाहिँ निकै गाह्रो छ।
पनि स्थानीय तहबाट एउटा चाहिँ तपाईँको एकताबद्ध रूपमा आएर यो कुरालाई सफल पार्नु र रोकथाम गर्नु एउटा ठाउँमा रह्यो र सङ्क्रमित व्यक्तिहरूको उपचार गर्ने, उनीहरूलाई निको पार्ने स्रोत साधनको हिसाबले, अस्पतालको हिसाबले, औषधिको हिसाबले हामी चाहिँ कति सक्षम छौँ?
एकदम बिल्कुलै सक्षम छौँ। हामीलाई के छ भन्दाखेरि अहिले जति पनि बिरामीहरू हामीले उपचार गऱ्यौँ होइन, टेको हस्पिटलमा हेर्नुहुन्छ भने ती बिरामीहरू कसैलाई पनि कम्प्लिकेसन आएको छैन।
तर राज्यमन्त्री पनि केही दिन अगाडि अस्पतालमा निरीक्षणमा जानुभयो, जुन बिरामीहरू पनि त्यहाँनिर उपचारका लागि जति कुरेर बसिरहनु भएको छ, हामीले सोचे जति र जति अपेक्षाकृत हुनुपर्ने त्यो छैन भन्ने समाचारहरू वा कुराहरू त फेरि बाहिर आउँछन् नि।
यहाँनिर होइन सिधा कुरा के छ, डेंगु ज्वरो भाइरल ज्वरो। डेंगु ज्वरोमा तपाईँले ज्वरो आएको बेलामा जोर्नी दुख्ने हुन्छ, शरीर दुख्ने हुन्छ, ज्वरो आउँछ। त्यस्तो बेलामा खाने भनेको सिटामोल हो, प्यारासिटामोल। प्यारासिटामोल त्यति महँगो छैन, सरकारले फ्रीमा बाँड्छ पहिलो कुरा। र तपाईँको ज्वरो आएको बेलामा झोल कुराहरू प्रशस्त खानु, पानी खानु भनेर भन्छौँ। एटलिस्ट 4 देखि 6 घन्टामा चाहिँ एकपल्ट पिसाब जाने किसिमले झोल पदार्थहरूको सेवन गर्नु भन्छौँ। त्यसमा कुनै दुविधा भएन। धेरै कम व्यक्तिहरू अघिदेखि भनेको छु, जो व्यक्तिहरूलाई आइसियु उपचार चाहिन्छ, जसको फ्लुइड लिकेज हुन्छ, त्यस्ता व्यक्तिहरूको उपचारमा चाहिँ अलिकति अब हाम्रो अस्पतालमा 4वटा मात्र भेन्टिलेटर भएको अवस्थामा आवश्यक पर्न सक्छ। तर अहिलेसम्म कुनै पनि व्यक्तिहरूलाई आइसियु लानु परेको छैन। मेरो अस्पतालमा मैले धेरै बिरामीहरू उपचार गरेको छु, कुनै व्यक्तिहरूलाई आइसियु लानु परेको छैन। सँगसँगै के छ भन्दाखेरि चाहिँ अब यहाँनिर दुई तिनवटा कुराहरू क्लियरिफाई गरिदिन्छु। यो भाइरल ज्वरो, यसमा एन्टिबायोटिकको कुनै रोल छैन। 7% भन्दा कम व्यक्तिलाई मात्र को इन्फेक्सन हुन्छ जहाँ चाहिँ एन्टिबायोटिकको रोल हुन्छ, भनेपछि एन्टिबायोटिक पनि चाहिने रहन्छ होइन। हामी फ्लुइड दिँदैन, एउटा आइभी फ्लुइड पनि दिँदैन भने त्यो पनि चाहिँदो रहन्छ। बेड हाम्रो अस्पतालमा फ्रीमा छ भनेको मैले भन्न खोजेको डेंगी उपचारका हिसाबले महँगो रोग होइन, अनलेस कोही मान्छे सिभियर भएर आइसियु लानु पऱ्यो भने त्यो
होइन, तपाईँले त भनेअनुसार डेंगु आफैमा रोग पनि होइन, एउटा भाइरल हो। र जसरी हामी भयभय रूपमा चाहिँ डेंगुले जुन भ्याइसक्यो, अब लामखुट्टे देख्यो कि अब यसले टोक्छ र मलाई डेंगु हुन्छ भन्ने मानसिकता हामीले सेट गरिसक्यौँ, यस्तो परिस्थिति होइन भनेर भन्नुहुन्छ तपाईँ चाहिँ फेरि
होइन। एउटा कुरा त के भन्दा के मान्छे स्वस्थ भएको राम्रो, कुनै पनि रोग नलागेको राम्रो। डेंगु ज्वरो आउने बेलामा तपाईँलाई अलिकति दुःख त हुन्छ, ज्वरो आउँछ, टाउको दुख्छ, जोर्नी दुख्छ, तपाईँ काममा जान सक्नु हुँदैन, तपाईँलाई रेस्ट गरेर बस्नुपर्ने हुन्छ होइन, थकान धेरै महसुस हुन्छ।
पनि यसका चरणतिर यो रोग लाग्दाखेरि अब कस्ता समस्याहरू देखिन्छन् भन्नेतिर हामी आउँला। जस्तो काठमाडौँ मात्रै नेपाल होइन र सङ्क्रमित व्यक्तिहरू काठमाडौँमा मात्र छैनन्, देशैभरि देखिएको छ धेरै व्यक्तिमा सङ्क्रमण। भनिसके पछाडि देशैभरिको स्वास्थ्य चौकी अथवा अस्पतालहरूले यो रोगलाई निको पार्न सक्ने स्रोत साधनहरू त्यहाँ छ कि छैन, उपचार कसरी भइरहेको छ?
पहिलो कुरा त के छ भन्दाखेरि ज्वरो यो डेंगु ज्वरोमा तपाईँको 2 देखि 7 दिनसम्म ज्वरो आउँछ। धेरै मान्छेलाई त 2 देखि 5 दिनमा यो ज्वरो सन्चो भएर जान्छ है। यसमा तपाईँले कुनै नयाँ चिजहरू एन्टिबायोटिक अथवा एन्टिभाइरल दबाई केही खानुपर्ने हुँदैन है। त्यो एउटा कुरा चाहिँ बुझ्न जरुरी छ। तर यसको नामसँग हामी धेरै त्रसित हुन्छौँ। डेंगु ज्वरो भनेपछि एक किसिमको त्रास हामी आफैले हुन्छ नि, विभिन्न किसिमका इन्फर्मेसनहरू जुन पहिला हामीले जस्तै एचआइभीमा पनि तपाईँले अहिले पनि एचआइभी भनेको प्राणघातक रोगकै रूपमा लिन्छ, जबकि यसको ट्रिटमेन्ट राम्रोसँग हुन्छ।
हामी आफै पण्डिताई गर्दै हिँडेका छौँ।
पण्डित गर्दै हिँडेका छौँ डेंगीमा। तर डेंगीमा एउटा बुझ्नुपर्ने कुरा के छ भन्दा यसका 4वटा प्रजातिहरू छन्। 4वटा प्रजातिले यदि पहिलोपल्ट कसैलाई डेंगी भएर नयाँ प्रजातिको डेंगी सर्यो भने साह्रो हुनसक्छ होइन। अब हामीले यहाँनिर आज अहिले के कुरा बुझ्न जरुरी छ भने डेंगु काठमाडौँमा देखियो, डेंगु देशभरि देखियो, डेंगुमा कुनै प्रजातिले गरेको त्यसको अध्ययन हुनै बाँकी छ। अब अर्को पालि कुनै नयाँ प्रजातिको डेंगी आयो भने त्यति बेला साह्रो डेंगीका बिरामीहरूको सङ्ख्या बढ्न सक्ने सम्भावना हुन्छ होइन, र मान्छेको मृत्यु पनि हुन सक्ने सम्भावना। जस्तै तपाईँले भने फिलिपिन्स जस्तो देशमा पचासौँ हजार मान्छे हुँदा 622 जना मरे, मान्छे त मऱ्यो नि होइन। तर उहाँ चाहिँ कारण के हो? सेकेन्डरी डेंगी भन्छ, दोस्रोपल्ट डेंगी भएका व्यक्तिहरूलाई कम्प्लिकेसन भयो होला, अथवा तपाईँको अरू को इन्फेक्सनहरू, ब्याक्टेरियाहरू त्यसको कारणले। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा रोगै नलाग्नु दिनु सबैभन्दा ठुलो कुरा हो।
Prevention is better than cure. त्यसैले प्रिभेन्सनको लागि एउटै मात्र प्रिभेन्सनको हामीले गर्न सकिने अहिलेको बेलामा हाम्रो जस्तो देशमा भनेको चाहिँ खोज र नष्ट गर भन्ने कार्यक्रम हो। यो सरकार एउटैले मात्र सक्दैन। यसमा जनसमुदायबाट, तपाईँहरूबाट, प्रत्येक मबाट, प्रत्येक व्यक्तिले यदि डेंगुसँग लड्नका लागि हामी सँगै सहकार्य गऱ्यौँ भने यो सक्षम छ।
त्यो जनस्तरबाट जरुरी छ।
नत्र डेंगु कन्ट्रोल गर्नलाई जाडो नै कुर्नुपर्छ।
ठिक छ। जस्तो हामी डेंगुकै विषयमा कुरा गर्दा तपाईँले दिउँसोको समयमा टोक्ने लामखुट्टेले डेंगु सार्छ भन्नुभयो। त्यो टोक्ने लामखुट्टे पनि कस्तो खालको लामखुट्टे हुन्छ र उसले टोकिसके पछाडि हाम्रो शरीरमा चाहिँ के प्रतिक्रिया चाहिँ देखिन थाल्छ, शरीरले चाहिँ के कुरा देखाउन थाल्छ, यो बताइदिनुहोस् न।
अब यो लामखुट्टे जुन छ तपाईँले दिउँसो टोक्ने भनेको यसको एक्टिभिटी त सधैँ हुन्छ होइन, तर यो मेनली एक्टिभ चाहिँ साँझ बिहान धेरै हुन्छ। साँझ बिहान तपाईँको धेरै हुन्छ र युजली रातिमा नै टोक्न सक्छ, नटोक्ने होइन, तर एक्टिभिटी एकदमै धेरै एक्टिभ सक्रिय चाहिँ बिहान बेलुका हुन्छ र बिहान बेलुका यसले धेरै टोक्छ।
यो रातिमा टोक्दैन यसले, यो सक्रिय चाहिँ बिहानको र बेलुकाको समयमा हुन्छ।
र यो लामखुट्टे चाहिँ सेतो कालो छिर्के मिर्के खुट्टा हुन्छ, यसको खुट्टाहरू शरीरमा छिर्के मिर्के देखिन्छ। यसको अलिक ठुलो पारेर हेऱ्यो भने यो जुन लामखुट्टे छ यो लामखुट्टेको निधारमा हुन्छ नि शिवजीको जस्तो टिका लगाएको जस्तो देखिन्छ। र यो लामखुट्टेले टोकिसकेपछि तपाईँले टोकेको ठाउँमा इचिङ हुनसक्छ, चिलाउन सक्छ। र त्यो टोकेर यदि तपाईँलाई डेंगी भाइरस सारेको छ र तपाईँले लक्षण डेभलप गर्नु, अघि मैले भने 90% कुनै लक्षणहरू देखाउँदैनन्, 10% मान्छेहरूले मात्र लक्षणहरू देखाउँछन्। भनेपछि त्यो लक्षणहरू तपाईँले डेभलप गर्नु भने 4 देखि 10 दिनभित्र तपाईँलाई विभिन्न किसिमका लक्षणहरू, अघि मैले भने ज्वरो आउने, टाउको दुख्ने, जोर्नी दुख्ने, आँखाका गेडीहरू दुख्ने होइन, मासु करकरी खाने, त्यस्ता लक्षणहरू देख्न सक्छ।
त्यसो भए अब त्यस्ता लक्षणहरू देखिसके पछाडि जुन त्यो व्यक्तिले बिरामीले चाहिँ गर्ने चाहिँ के त सबैभन्दा पहिला?
यस्तो छ, सबैभन्दा पहिलो कुरा त डेंगु रोगै हो कि भन्ने शङ्का गर्नु स्वाभाविक भयो, तर डेंगु लाग्यो भनेर आत्तिनुपर्ने जरुरी छैन। चिकित्सकीय सल्लाह लिनु पर्यो र चिकित्सकसँग पुग्नुभन्दा पहिला विभिन्न किसिमका फार्मेसीहरूमा जाने होइन। अहिले के देखिरहेको छु मैले भन्दाखेरि ज्वरो आउने बित्तिकै तपाईँहरू हामीहरू होइन फार्मेसीमा जाने, लोकल फार्मेसी नजिकैको फार्मेसीमा जाने, त्यहाँ गएर एन्टिबायोटिक खाने, आइबुप्रोफेन खाने होइन, त्यस्ता दबाईले चाहिँ विकराल अवस्था ल्याउँछ डेंगुमा। जस्तै डेंगु ज्वरोमा चाहिँ मैले अघिदेखि भनेको छु प्यारासिटामोल खाने हो। ज्वरो आयो, टाउको दुख्यो, जोर्नी दुख्यो भनेर तपाईँले एस्पिरिन खाने,
मैले कुनै एउटा बिरामीलाई जस लामखुट्टेले टोक्यो, त्यस पछाडि तपाईँले भनेका जस्तै लक्षण देखियो, त्यस पछाडि ऊ अस्पताल जानभन्दा अघिको चरणमा के गर्ने र अस्पतालमा चाहिँ कुन अस्पताल, कस्ता अस्पताल जाने,
मैले त्यही भन्दैछु, मैले त्यही भन्दैछु। अनि के छ भन्दाखेरि तपाईँको अस्पताल नगइकन कति व्यक्तिहरू चाहिँ फार्मेसीमा जान्छन्, लोकल फार्मेसीमा मलाई ज्वरो आयो, टाउको दुखेछ, टाइफोइड फिभर भनेर, अनि त्यसपछि एन्टिबायोटिक आइबुप्रोफेन दिन्छन्, त्यो जरुरी भएन।
औषधि किनेर लिएर खाने,
आइबुप्रोफेन र एस्पिरिन चाहिँ अभोइड गर्नुपर्छ डेंगुमा, किन भन्दाखेरि डेंगु ज्वरो आउँदाखेरि सेतो कोशिकाहरू आफै कम भएर जान्छन् र यदि यो दबाईहरूले तपाईँको आन्द्रामा इन्फ्लामेसन गरिदियो, आन्द्रा सुनियो र आन्द्रामा घाउ बनाइदियो भने डेंगुमा रक्तस्राव हुनसक्छ। त्यही भएर यो आइबुप्रोफेन भन्ने दबाई, अनि त्यसपछि एस्पिरिन भन्ने दबाई होइन, यिनलाई हामीले अभोइड गर्नुपर्छ। ती कुराहरू हामीले ओभर the counter तपाईँको फार्मेसीमा पाइन्छ। ज्वरो आयो भने प्रत्येक ज्वरोलाई एन्टिबायोटिकको आवश्यक छैन, त्यसले भोलि गएर दबाईले काम नगर्ने किसिमको किराहरू उत्पन्न हुन्छ, मान्छेलाई विकराल अवस्थामा पुर्याउँछ। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि डेंगु भनेको भाइरल ज्वरो होइन भनेपछि यसमा एन्टिबायोटिकको रोल केही छैन भन्ने कुरा सबैले बुझ्न जरुरी छ। झोल कुरा प्रशस्त खाने, प्यारासिटामोलको सेवन गर्ने, आफूलाई डेंगुको जस्तो लक्षण लाग्छ भने चिकित्सककोमा गएर जचाउने र चिकित्सकले चाहिँ जचाइसकेपछि त्यसपछि आवश्यक पर्यो भने चाहिँ भर्ना गर्नु छ। को व्यक्तिलाई आवश्यक पर्छ त भन्ने कुरा उठ्ला। जो व्यक्ति एकदमै पेट दुखिरहेछ होइन, साह्रै पेट दुखिरहेछ, पटक पटक उल्टी भइरहेछ, मुर्छा पर्ला जस्तो भएको छ, एकदम लेथार्जिक छ, अनि गिजाबाट रगत बगेको छ, उसलाई सास फेर्न गाह्रो भयो, श्वास प्रश्वासमा समस्या छ होइन, अघि मैले भने पानी जम्न सक्छ फोक्सोमा, त्यसको कारणले त्यस्ता भएर त्यस्ता व्यक्तिहरूलाई हामीले भर्ना गरेर राख्छौँ।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ भर्ना गर्नु पर्यो।
अन्यथा अरू व्यक्तिहरूलाई हामीले सामान्य प्यारासिटामोल र झोलकुरा खानु भनेर डिस्चार्ज गरेर पठाउँछौँ।
ठिक छ, म कार्यक्रमको अत्यन्त अन्त्यमा छु, तपाईँलाई छोटकरीमा यो प्रश्नको जवाफ मागेँ। जस्तो यति धेरै ठुलो सङ्ख्यामा बिरामीहरू डेंगु भयो मलाई भनेर उपचार गराउन आइरहनु भएको छ, उहाँहरूलाई अब छ या छैन त त्यो चिकित्सकले उपचार गरिसके पछाडि थाहा हुने कुरा हो। खास कस्ता खालका बिरामीहरू चाहिँ खास के मानसिकता बोकेर मलाई डेंगु भयो भनेर उपचार गर्न आउनु भएको छ?
अब अहिले यो कस्तो छ भन्दाखेरि ज्वरोको जुन कहर, डेंगुको कहरहरू हल्ला जति फिजियो, त्यसको कारणले गर्दाखेरि अब सामान्य फ्लू भएका बिरामी पनि डेंगु हो कि भनेर जाँच गराइदिनु भनेर आएका छन्। अलिअलि ज्वरो आयो, जोर्नी दुख्ने भएको छ भने नि यत्तिकै अरू रोगहरूलाई पनि डेंगु नै सोच्ने अवस्थामा पुगेका छन्, जुन किसिमको अहिले प्रचारबाजी भइरहेको छ। र यहाँ एउटा कुरा अहिले म के भन्न जरुरी ठान्छु भने डेंगु ज्वरो भनेको सामान्य ज्वरो हो, योसँग आत्तिनु पर्दैन। र डेंगुका जस्ता लक्षण देखिन्छन् भने चिकित्सकीय सल्लाहमा घरमै बसेर पनि उपचार गराउनुपर्छ, अस्पतालमै भर्ना गर्नु पर्दैन।
हस्,
अर्को कुरा मैले जोड्न थालेँ, के जोड्न थालेँ भन्दाखेरि धेरै ठाउँबाट रिफर भएर आउने बिरामीहरू शरीरको जुन डेंगुको कारणले सेतो कोशिकाहरू कम भएर थप्ने भनेर आउँछन्, त्यो जरुरी छैन। जहिलेसम्म मानिसको रक्तस्राव हुँदैन त्यस्ता चिजहरूले बेफाइदा धेरै गर्छ फाइदाभन्दा।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि म आभार व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँहरूलाई नै धन्यवाद।
दर्शकवृन्द, पछिल्लो समय देखिएको डेंगुको समस्या, खास गरी डेंगु के हो, यसको उपचार कसरी गर्ने र डेंगु लागिसके पछाडि त्यसले कस्ता गतिविधिहरू देखाउँछ भन्ने विषयमा केन्द्रित रहेर हामी संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।